दर्शकवृन्द नमस्कार, म राजेन्द्र राज तिमिल्सिना समाचारालयमा हार्दिक स्वागत छ। समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा यही भदौ 10 गते प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम गर्नुहुने भएको छ। सभामुख डोलप्रसाद अर्यालले भदौ 1 गतेको बैठकमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरको समय तोकिएको औपचारिक जानकारी दिनुभएको हो। प्रतिनिधि सभा नियमावलीको नियम 56मा प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्न सभामुखले प्रत्येक महिनाको पहिलो हप्ता कुनै एक दिनको बैठकको पहिलो 1 घण्टा निर्धारण गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। प्रतिपक्षी दलहरूले यो व्यवस्था कार्यान्वयनका लागि बारम्बार आवाज उठाउँदै आएका थिए। त्यसअघि सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रतिनिधि सभा बैठकमा उपस्थित भई सांसदहरूले सोधेका प्रश्नको जवाफ दिन रुलिङ गर्नुभएको थियो। जेठ 17 गते यता विपक्षीहरूले जति माग गरे पनि नसुनेका सभामुख अर्यालले भदौ लाग्न साथ प्रधानमन्त्रीलाई संसदमा हाजिर भएर जवाफ दिन रुलिङ गर्नुभएको थियो। भदौ 1 गतेको बैठकमा प्रतिनिधि सभा नियमावली अनुसार प्रधानमन्त्रीलाई प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सहभागी गराउन विपक्षी दलहरूले लगातार विरोध गरेपछि सभामुख अर्यालबाट प्रधानमन्त्रीका नाममा निर्देश आएको थियो। प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 अनुसार प्रत्येक महिनाको पहिलो हप्ताको एक दिन प्रधानमन्त्रीले सदनमा उपस्थित भएर सांसदका प्रश्नको जवाफ दिनुपर्ने कानुनी व्यवस्था छ। गत चैत 13 गते प्रधानमन्त्री नियुक्त भएका शाहले सदनलाई बेवास्ता गर्दै आएको भन्दै विपक्षी दलहरूले असन्तुष्टि पोख्दै आएका थिए। सभामुख अर्यालले उक्त नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम सदनमा उपस्थित भई जवाफ दिन प्रधानमन्त्री शाहलाई औपचारिक निर्देशन दिनुभएको थियो। संसदको आकस्मिक समयमा विषयभन्दा बाहिर गएर पार्टीको आन्तरिक कार्यक्रमबारे बोल्न थालेपछि एक सांसदलाई सभामुखले रोक्नु परेको छ। प्रतिनिधि सभाको भदौ 1 गतेको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुलभ खरेललाई सभामुखले रोक्नु भएको हो। आकस्मिक समयमा बोल्दै सांसद खरेलले रास्वपाले स्थानीय र प्रदेश तहमा उम्मेद्वार छनौटका लागि सुरु गर्न लागेको क्यान्डिडेट क्लबबारे बोलेका थिए। देशभरका योग्य र विज्ञहरूलाई समेट्न पार्टीले यस्तो पहल गरेको भन्दै उनले धन्यवाद दिन सुरु गरे। त्यसपछि संविधानका विषयमा प्रवेश गराउन थालेपछि सभामुखले हस्तक्षेप गर्नुभएको थियो। माननीय सदस्यको यो विषय कहीँ पनि आकस्मिक देखिँदैन, त्यसैले बसौँ भन्दै सभामुखले रोकेपछि सांसद खरेल आफ्नो स्थानमा बसेका थिए। संसदमा जनताका तत्कालीन र आपतकालीन समस्या उठाउन दिइने समयलाई राजनीतिक दलका आन्तरिक प्रचारमा प्रयोग नगर्न सभामुखले सचेत गराउनु भएको छ। प्रतिनिधि सभामा एजेन्डा बाहिर बोल्न खोज्ने सांसदलाई रोकेका सभामुख अर्यालले जनताका गम्भीर मुद्दामा भने सरकारलाई 3 दिनभित्र जवाफ दिन रुलिङ गर्नुभएको छ। विदेशमा अड्किएका शव ल्याउन धादिङकी सांसद आशिका तामाङले ढोका ढोका चहार्नु परेको आक्रोश र जाजरकोट भूकम्प पीडितको विषयमा नेकपाका सांसद गोपाल शर्माले 9 दिन अघि मागेको जवाफ नपाएको भन्दै संसदमा आपत्ति जनाएका थिए। आकस्मिक समयको दुरुपयोग गर्न खोज्ने सांसदलाई विषय आकस्मिक छैन बसौँ भन्दै रोकेका सभामुख डोलप्रसाद अर्यालले सांसद तामाङ र शर्माले उठाएका संवेदनशील विषयमा भने 3 दिनभित्र संसदमा उपस्थित भई स्पष्ट जवाफ दिन सरकारलाई कडा निर्देशन दिनुभएको हो। संसदमा सरकार र मन्त्रीहरूको कार्यशैलीलाई लिएर सत्तासीन पार्टीकै सांसदले कडा आलोचना गरिरहेका छन्। जनता आधारभूत सेवा समेत नपाएर तडपिरहँदा मन्त्रीहरू भने राज्यको ढुकुटी उडाएर प्रचारबाजीमा मस्त भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले गम्भीर प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै रास्वपा सांसद पारसमणि गेलालले सामान्य रुघाखोकी लाग्दा समेत मन्त्रीका लागि हेलिकप्टर छुट्याइने तर सर्वसाधारण बिरामी पर्दा अस्पताल जाने गाडी र डाक्टरसम्म नपाउने विभेदकारी अवस्था औँल्याए। आइतबार मात्रै पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई भाइरल ज्वरो आएपछि बैतडीबाट हेलिकप्टरमा काठमाडौँ ल्याइएको विषयलाई जोड्दै उनले सरकारको तीव्र आलोचना गरेका हुन्। जनता ग्यास, मल, विद्युत र स्वास्थ्य जस्ता आधारभूत सेवाका लागि भौतारिरहेका बेला मन्त्रीका प्रचारमुखी भिडियोले जनता खुसी हुन नसक्ने उनको भनाइ थियो। उनले मन्त्रीहरूलाई देश घुम्ने रहर छोडेर मन्त्रालयमै बसी नीति र निर्णय बनाउन आग्रह गरे। साथै देशका 165वटै क्षेत्रका सांसदहरूले नै समस्याको समाधान दिन सक्ने भएकोले जम्बो सल्लाहकार राखेर राज्यको ढुकुटी नरित्याउन पनि उनले आफ्नै सरकारलाई चेतावनी दिए। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले वर्तमान सरकारको कार्यशैली र आफ्नै पार्टीभित्रका गुटगत भेलाप्रति कडा टिप्पणी गरेका छन्। सानेपास्थित पार्टी मुख्यालयमा जारी केन्द्रीय कार्य समिति बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै थापाले बालेन शाह नेतृत्वको सरकारको अपरिपक्वता र देउवा तथा कोइराला पक्षका भेलाबारे पार्टीको आधिकारिक दृष्टिकोण सार्वजनिक गरेका हुन्। सरकारको कार्यशैलीमाथि प्रश्न उठाउँदै थापाले सरकारले प्रश्न र रचनात्मक आलोचनालाई निन्दाका रूपमा लिएको आरोप लगाए। सरकारले आलोचना के हो, प्रश्न के हो र निन्दा के हो भन्ने फरक छुट्याउनै नसकेको र आफ्नो भनाई केवल आलोचना, विवेचना र सुझाव मात्र रहेको उनले स्पष्ट पारे। त्यस्तै पार्टीभित्र डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा आयोजित इतर समूहको राष्ट्रिय भेलालाई लक्षित गर्दै सभापति थापाले कुनै पनि गुट वा समूहका भेलाले गरेका निर्णय पार्टीको आधिकारिक नीति बन्न नसक्ने पनि बताए। थापाका अनुसार कङ्ग्रेसको आधिकारिक नीति निर्माण महाधिवेशन, महासमिति बैठक र निर्वाचनका बखत ल्याइने आधिकारिक घोषणापत्रबाट मात्र तय हुन्छ। अन्य कुनै पनि भेलाका प्रस्तावलाई पार्टीले सुन्ने र सम्मान गर्ने भए पनि त्यसलाई आधिकारिक दस्तावेज नमानिने थापाले ठोकुवा गरे। यद्यपि पार्टीमा बहस र छलफल हुने पुरानो परम्परा रहेकोले नेतृत्वले त्यस्ता भेलाका आवाजलाई भने ध्यानपूर्वक सुन्नुपर्ने उनको भनाइ थियो। कुलमान घिसिङको उज्यालो नेपाल पार्टीले सरकारले विद्युतमा लगाएको कर खारेज गर्न र डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता महसुल तत्काल उठाउन माग गर्दै हस्ताक्षर अभियान सुरु गरेको छ। काठमाडौँको माइतीघरमा आयोजित कार्यक्रममा उज्यालो नेपाल पार्टीका अध्यक्ष घिसिङले उक्त हस्ताक्षर अभियानको शुभारम्भ गरे। माइतीघर मण्डलामा हस्ताक्षर सङ्कलन गर्दै अध्यक्ष घिसिङले इन्डक्सन चुलो र विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्नुपर्नेमा उल्टै सरकारले कर थोपरेको भन्दै आक्रोश व्यक्त गरे। जिम्मेवार निकायबाटै इन्डक्सन र चार्जिङ स्टेसनका कारण ट्रान्सफर्मर पड्किन्छ भन्ने जस्ता भ्रम फैलाइएको भन्दै उनले आपत्ति जनाए। विद्युतीय सवारी साधनको प्रयोग बढाएर देशलाई आत्मनिर्भर अर्थतन्त्रतर्फ लैजानुपर्नेमा सरकारले 70 देखि 80% भन्सार तथा कर बढाएर पुनः पेट्रोल, डिजेल र ग्यास आयातलाई नै प्रश्रय दिने गलत नीति लिएको अध्यक्ष घिसिङले बताए। शिक्षा र स्वास्थ्यमा लगाइएको भ्याट हटाइएकोमा सरकारलाई धन्यवाद दिँदै उनले राइड सेयरिङ र महिनाको 20 देखि 30 हजार कमाउने साधारण श्रमिकमाथि करको भार थुपारिएको भन्दै सरकारको नीतिको विरोध गरेका थिए। सर्वोच्च अदालतले जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई रिहा गर्न परमादेश जारी गरेको छ। न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले किशोर श्रेष्ठकी श्रीमती सरस्वती श्रेष्ठले दायर गरेको रिटमाथि सुनवाई गर्दै किशोरलाई रिहा गर्न परमादेश जारी गरेको हो। तारेखमा राखेर उनीमाथि अनुसन्धान गर्न सर्वोच्चले आदेश दिएको छ। अब सडकको ट्राफिक जाममा परे पनि वा एम्बुलेन्स सुस्त भए पनि बिरामीको ज्यान जाने जोखिम घट्ने भएको छ। ललितपुर महानगरपालिकाले नेपालमै पहिलो पटक डाक्टर, नर्स र आवश्यक औषधि सहितको पूर्ण रूपमा निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएर नमुना देखाएको हो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको उपस्थितिमा एक विशेष कार्यक्रमका बीच भदौ 1 गते यो सेवाको शुभारम्भ गरियो। कार्यक्रममा बोल्दै मन्त्री मेहताले जाम वा अन्य अवरोधका बीच एम्बुलेन्समै उपलब्ध रहने डाक्टर र प्राथमिक उपचारले बिरामीको जीवन जोगाउन ठूलो भूमिका खेल्ने बताइन्। ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनका अनुसार अब सर्वसाधारणले हटलाइन नम्बर 1131 1131मा फोन गर्नासाथ डाक्टर, नर्स र औषधि सहितको टोली सोझै बिरामीको घरमै पुग्नेछ। देशभरका 293 नगरपालिकाहरूमध्ये स्वास्थ्य क्षेत्रमा उत्कृष्ट कार्य गरी पुरस्कृत भएको ललितपुर महानगरले यसअघि पाटन अस्पतालमा सहकार्य गर्दै आएकोमा अब वीर अस्पताल र टिचिङ अस्पतालको समेत सहयोग प्राप्त हुने जनाएको छ। कोरोना कालमा पाटन अस्पतालमा आफ्नै लगानीमा अक्सिजन प्लान्ट बनाएको स्मरण गराउँदै महानगरले स्वास्थ्य सेवालाई थप चुस्त बनाउने प्रतिबद्धता जनाएको छ। जिल्ला कारागार मोरङमा लागु औषधको कारोबार लगायत अवैध कार्यको अखडा भएको भन्ने विषयमा गर्न लागि प्रहरीको सर्च अपरेसन आन्तरिक विवाद र आत्मदाहको धम्कीपछि रोकिएको छ। लागु औषध र शङ्कास्पद गतिविधिको सूचनाका आधारमा प्रहरी र सशस्त्र प्रहरी टोली भदौ महिनाको पहिलो दिन बिहान कारागार प्रवेश गर्न खोजेको थियो। तर बी ब्लकका कैदीबन्दीहरूले मट्टीतेल छ्यापेर आत्मदाह र आक्रमणको चेतावनी दिँदै नाराबाजी गरेपछि टोली पछि हटेको सिडिओ युवराज कट्टेलले जानकारी दिए।
झडप र तनावको मुख्य कारण ए र बी ब्लकका चौकीदार बीचको शक्ति सङ्घर्ष हो। ए ब्लकका चौकीदार राकेश यादवले बी ब्लकमा पनि आफ्नो मान्छे चौकीदार बनाउन चलखेल गरेपछि विवाद बढेको बताइएको छ। कारागारभित्र असुली, सेवा सुविधा र कैद छुट पाइने भएकोले चौकीदार बन्न आर्थिक चलखेल र अस्वस्थ प्रतिस्पर्धा हुने गरेको छ। पछिल्लो समय जेलभित्र अस्वाभाविक तनाव बढेपछि गृह मन्त्रालयले देशभरका कारागारमा चौकीदार, नाइके र भाइ नाइके नियुक्ति प्रक्रिया हालका लागि स्थगित गरेको छ। गन्तव्य मुलुकमा श्रमिक नपठाउने चेतावनी दिएका म्यानपावर व्यवसायीको हडताल अन्ततः मन्त्रालयसँगको सहमतिपछि स्थगित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले साउन 22 गतेदेखि राख्दै आएका 15 बुँदे मागबारे युवा श्रम तथा रोजगार मन्त्रालयमा भएको वार्ता सफल भएसँगै व्यवसायीहरू नियमित काममा फर्किएका छन्। मन्त्री, सचिव र सङ्घका पदाधिकारी बीच भएको छलफलमा व्यवसायीका अधिकांश नीतिगत मागहरूलाई वैदेशिक रोजगार ऐन तथा नियमावली संशोधनको प्रक्रियामा समावेश गर्ने समझदारी बनेको छ। वैदेशिक रोजगारीलाई पारदर्शी, सुरक्षित र मर्यादित बनाउन उक्त कानुन संशोधन प्रक्रिया चाँडै टुङ्ग्याउन दुवै पक्ष सहमत भएका हुन्। विभागबाट नसुल्झिएका मुद्दामा मन्त्रालयमा पुनरावेदन गर्न सकिने कानुनी व्यवस्था पुनः स्मरण गराउँदै मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले हडताल स्थगित भई व्यवसायी काममा फर्किएको जानकारी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध अमेरिकी डलर सहित नेपाल वायु सेवा निगमका दुईजना कर्मचारीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको गोङ्गबु बस्ने 54 वर्षीय जननी बज्राचार्य र गोर्खाकी 35 वर्षीय ममता पाण्डे छन्। नेपाल वायु सेवा निगमको उडान नम्बर RA 415 मार्फत मलेसियाको क्वालालम्पुर जान लागेका उनीहरूलाई अन्तर्राष्ट्रिय प्रस्थानतर्फको ह्यान्ड ब्यागेज चेकिङ क्षेत्रमा शरीर खानतलासी गर्ने क्रममा प्रहरीले नियन्त्रणमा लिएको हो। विमानस्थल सुरक्षा कार्यालयका अनुसार बज्राचार्य र पाण्डे दुवैका साथबाट 4300का दरले कुल 8600 अमेरिकी डलर बरामद भएको छ। पक्राउ परेका दुवैजनालाई बरामद विदेशी मुद्रासहित आवश्यक अनुसन्धान तथा कानुनी कारवाहीका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पुलचोक पठाइएको छ। सरकारी स्वामित्वमा आइसकेको स्मार्ट टेलिकम स्मार्ट सेलको सम्पत्ति अनुचित तरिकाले लिलामी गरेको अभियोगमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडका अध्यक्ष पृथ्वीबहादुर पाण्डे र प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योति प्रकाश पाण्डे भागेकोले प्रहरीले खोजी तीव्र पारेको छ। स्मार्ट टेलिकमले नेपाल दूरसञ्चार प्राधिकरणलाई बुझाउनु पर्ने करिब 30 अर्ब रुपैयाँ रोयल्टी र नवीकरण दस्तुर नबुझाएपछि 2080 वैशाख 3 गते उसको लाइसेन्स स्वतः रद्द गरिएको थियो। दूरसञ्चार ऐन प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 अनुसार लाइसेन्स रद्द भएसँगै स्मार्ट सेलको सम्पूर्ण पूर्वाधार र सम्पत्ति सरकारी नियन्त्रण भनेको प्राधिकरणमा आएको थियो। तर नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 2082 असोजमा सरकारी स्वामित्वको उक्त सम्पत्ति 4 अर्ब 60 करोड रुपैयाँमा एनसेललाई लिलामी गरेको थियो। यस प्रकरणमा प्रहरीले अनुसन्धान सुरु गरे लगत्तै दुवैजना फरार भएका थिए। त्यसक्रममा सीईओ पाण्डेलाई गत वैशाख 29 गते सिन्धुलीको कमलामाई 6 स्थित बस पार्कबाट पक्राउ गरिएको थियो। पछि जेठ 1 गते सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी र शान्ति सिंह थापाको इजलासले उनलाई हाजिर जमानीमा छाड्न आदेश दिएको थियो। अर्कोतर्फ अध्यक्ष पाण्डेले पनि पक्राउ पर्नबाट जोगिन सर्वोच्चबाट साउन 21 गते अन्तरिम आदेश पाएका थिए। सर्वोच्च अदालतले थुनामा नबसी मुद्दाको पूर्वपक्ष गर्ने सुविधा दिए पनि उनीहरू लामो समयदेखि अदालती प्रक्रिया र अनुसन्धानमा अनुपस्थित रहँदै आएको बताइएको छ। सीईओ पाण्डेलाई जुनसुकै बेला जरुरी पक्राउ पुर्जी जारी गरी नियन्त्रणमा लिएर अदालतमा बुझाउने तयारी छ भने अध्यक्ष पाण्डेको हकमा कानुनी परामर्श भइरहेको प्रहरी सूत्रले बताएको छ। नेपाल र भारत बीचको 7 दशक पुरानो सैन्य कूटनीतिले पुनः निरन्तरता पाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय स्थल सेनाध्यक्ष जनरल धीरज सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेपछि उक्त सैन्य प्रचलनले निरन्तरता पाएको हो। राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक भव्य विशेष समारोहबीच सेनाध्यक्ष सेठलाई यो सर्वोच्च मानार्थ उपाधिबाट सुशोभित गरिएको हो। नेपाल र भारतबीच एक अर्काका सेना प्रमुखलाई मानार्थ महारथी दिने यो परम्परा सन् 1950मा भारतीय सेनापति जनरल केएम करियप्पाको भ्रमणबाट सुरु भएको हो। सो समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, परराष्ट्र मन्त्री शिशिर खनाल, नेपाल सरकार र नेपाली सेनाका उच्च पदस्थ अधिकारीहरू एवं नेपालका लागि भारतका राजदूतको उपस्थिति थियो।
भक्तपुरमा करिब 2 दशकपछि ऐतिहासिक नागपोखरीभित्र विशेष रौनक छाएको छ। नागपञ्चमीको अवसर पारेर भक्तपुर नगरपालिका 10 स्थित नागपोखरी थालाछे पुखुको मध्यभागमा रहेको स्वर्णरङ्गी नागको 20 वर्षपछि प्रत्यक्ष दर्शन र स्पर्श गर्ने दुर्लभ व्यवस्था मिलाइएपछि भक्तजनको घुइँचो लागेको हो। पोखरीको बीच भागसम्म पुगेर सहज रूपमा पूजा अर्चना गर्नका लागि 42 फिट लामो अस्थायी पुल निर्माण गरिएको छ। नागपुखु संरक्षण समिति र भक्तपुर नगरपालिकाको सहकार्यमा आयोजित कार्यक्रममा मौलिक सांस्कृतिक बाजागाजा तथा परम्परागत नृत्य प्रस्तुत गरिएका थिए। कार्यक्रममा बोल्दै भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले पुर्खाको सिप, बाजा, संस्कृति र परम्परागत नृत्यहरू नयाँ पुस्तामा सफलतापूर्वक हस्तान्तरण भइरहेकोमा खुसी व्यक्त गरे। युवाहरूको उत्साहजनक सहभागिताले मौलिक कला र संस्कृतिलाई सयौं वर्षसम्म जीवित राख्न मद्दत पुग्ने विश्वास उनले व्यक्त गरे। नागपञ्चमीका दिन नागलाई दुबो, दुध, अक्षता, फलफुल, दुधका परिकार तथा कपासबाट बनाइएको नागको आकृति चढाएर पूजा गर्ने धार्मिक परम्परा रहिआएको छ। फूलको आँखामा फुलै संसार जस्ता लोकप्रिय गीत र कविता छोडेर जनकवि दुर्गालाल श्रेष्ठको 93 वर्षको उमेरमा महाप्रस्थान भएको छ। साउन मसान्तको मध्यरात बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा उनले अन्तिम सास लिएका हुन्। 7 दशकसम्म नेपाली तथा नेपाल भाषाको साहित्यमा निरन्तर सक्रिय दुर्गालाल कवि, गीतकार, नाटककार र भाषिक आन्दोलनका अथक योद्धा थिए। प्रेमका कोमल भावबाट सुरु भएको उनको काव्य यात्रा समाज, गरिबी, विद्रोह र पहिचानको आन्दोलनसम्म विस्तार भएको थियो। उनका याका फलेचा, चिनियाम्मा किसिचा जस्ता दर्जनौं चर्चित कृति प्रकाशित छन्। 2060 सालमा जनकवि सम्मान र 2067मा जगदम्बाश्री पुरस्कारबाट सम्मानित श्रेष्ठको निधनले नेपाली साहित्य क्षेत्रमा एउटा ऐतिहासिक युगको अन्त्य भएको छ। उनका सिर्जना भने भावी पुस्ताका लागि सधैँ अमर रहनेछन्। फूलको आँखामा फुलै संसार। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा श्रावण महिनाको अन्तिम सोमबार शिव मन्दिरमा जल अर्पण गर्न भेला भएका श्रद्धालुहरूसँग जोडिएका दुई छुट्टा छुट्टै दुर्घटनामा परी कम्तीमा 15 जनाको मृत्यु भएको छ। पहिलो घटनामा पश्चिम बङ्गालको प्रसिद्ध धार्मिक स्थल तारापीठ स्थित एक होटलमा भीषण आगलागी हुँदा 8 जना तीर्थयात्रीको ज्यान गएको छ। आगलागीको एकिन कारण खुल्न सकेको छैन। पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले घटनाप्रति गहिरो दुःख व्यक्त गरेका छन्। दोस्रो घटनामा बिहारको अशोकधाम मन्दिरमा विद्युतीय खम्बा ढलेको अफवाह फैलिएपछि भागदौड मच्चिँदा 7 जनाको भिडले कुल्चिएर मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। बिहारका मुख्यमन्त्री सम्राट चौधरीले घटनालाई हृदय विदारक भन्दै मृतकका परिवारलाई जनही 4 लाख रुपैयाँ राहत दिने घोषणा गरेका छन्। भिड व्यवस्थापनको कमजोरीका कारण भारतमा यस्ता दुखद घटना दोहोरिने गरेका छन्। अब दर्शकवृन्द, यो समाचार तपाईले कहाँ बसेर हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथसाथै समाचारालय नेटवर्कको दोस्रो च्यानल पनि छ, समाचारालय पडकास्ट। रोचक पडकास्ट सुन्नका लागि अवश्य सब्सक्राइब गर्नुहोस् समाचारालय पडकास्ट युट्युब च्यानल। हवस् त, नमस्कार।